Sabasta Entertainment. Fresh news.
होइन, डेफिनेटली अब घामर्सेरीको पनि अब करोडौँको बिजनेस भयो भनेपछि म पनि छाती ठोकेर भन्छु नि, भयो करोडौँको बिजनेस, भएन भने भएन भन्छु।
यहाँ हामी सबैजना यो पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ।
देख्नुहुन्न र घामड? अब रियलमा जस्तो भयो नि मलाई चाहिँ मेरो लागि स्क्रिनमा चाहिँ हुन्छ नि, I think it looks घामड होइन।
यो त अप्ठ्यारो भयो त। अब घामट पनि मसँग अलिकति हुनुहुन्छ, शेरे पनि मसँग हुनुहुन्छ, अरूसँग कम हुनुहुन्छ। शेर सिंह मसँग हुनुहुन्छ, अरूसँग चाहिँ खासै हुनुहुन्न। अरूसँग चाहिँ स्याल सिंह, मसँग चाहिँ शेरे सिंह हुनुहुन्छ।
मलाई कसैले घामड भन्छ भने रिस उठ्छ, म घामड होइन भन्ने नै लाग्छ। खै अब रिस उठेको बेला घामडै हुन्छ होला, नउठेको बेलामा उयो शेरे पनि होइन, शेरबहादुर भएर आउँछ होला।
हाम्रो चाहिँ डमरू चाहिँ ढिला आउँछ, कडा आउँछ।
यति व्यापार गर्यो उति व्यापार गर्यो भन्दै बाहिर आइरहेको हुन्छ भन्नुहुन्छ नि, जबसम्म तपाईँले कानले सुन्नुहुन्छ नि तबसम्म त्यो तपाईँसँगै हुन्छ होइन। त्यो चिजलाई पब्लिक गराउने त तपाईँहरूले नै होइन र।
कार्तिक 8 गते फिल्म रिलिज हुन गइरहेको छ घामर सेरे। सोसियल ड्रामा अनि डार्क ह्युमर जनर छ यो फिल्म।
जति बेला यो कन्ट्रीको ट्याक्सेसन सिस्टम यस्तो कडा भइरहेछ होइन, त्यो बेलामा मलाई लाग्दैन कोहीले गफ दिइरह होला, जसले जसको बिजनेस जति भइरहेछ त्यही नै भनिरहेको जस्तो लाग्छ मलाई होइन। डेफिनेटली अब घामर्सेरीको पनि अब करोडौँको बिजनेस भयो भनेपछि म पनि छाती ठोकेर भन्छु नि, भयो करोडौँको बिजनेस, भएन भने भएन भन्छु होइन, त्यो त्यही नै हो।
बादलजीलाई लिउँ न। बादलजीको क्यारेक्टरमा त्यो आवाज टोन होइन बोलिराखेको भन्दा फरक सुनियो होइन।
हजुर हजुर,
त्यो टोन चाहिँ कोहीबाट इन्सपायर हुनुभयो कि या त डाइरेक्टर साहबले त्यही क्यारेक्टरलाई चाहिँ तपाईँले निर्वाह गर्नको लागि अराउनु भयो?
त्यो चाहिँ सुर्खेतमा एकजना काया भन्ने नै क्यारेक्टर हुनुहुन्थ्यो, जुन चाहिँ स्क्रिप्टमै उतारेको थियो। अनि त्यो क्यारेक्टर अनुसार चाहिँ त्यसलाई रिसर्च गरेर मैले आफ्नो तरिकाले निकालेको हो।
त्यसलाई त्यो फेरि एकताल ट्राई गर्नु त कस्तो सुनिँदो रहेछ यहाँ त होइन।
यहाँ हामी सबैजना यो पत्रकार सम्मेलनमा उपस्थित भएका छौँ। ल यही नै हो।
Any more questions?
यो फिल्मको जुन
हजुर,
हेमाजी।
तपाईँलाई ट्रेलर हेर्दाखेरि कतैतिर पनि ओएमजी जस्तो लाग्यो जेन्युनली भन्नुहोस्। एउटा त्यो ल मुद्दाको पार्टमा हुन्छ नि, तपाईँले जुन क्वेसन सोध्नुभयो हुनसक्छ जेन्युन क्वेसन होला हुन्छ नि, त्यो मुद्दाको पार्टले गर्दाखेरि सायद तपाईँलाई त्यो क्वेसन रेज भएको हुनसक्छ, तर ट्रेलर हेर्दाखेरि पनि थाहा हुन्छ जहाँसम्म मलाई लाग्छ। र फिल्म हुन्छ नि, ढुक्क हुनुहोस्, त्यो एन्टायर आइडिया जुन छ त्यो आइडिया मैले त्यो गाउँघरमा त्यो हाम्रोतिर चाहिँ हुन्छ नि एउटा जोक क्र्याक गरिन्थ्यो कि त्यो जोकबाट चाहिँ पिक गरेर हो। त्यसले गर्दाखेरि त्यतातिर त्यो रिलेटै नगर्नुहोस्, छैन क्लोज, त्योतिर अलिकति क्लोज ऊ पनि छैन।
यो सिनेमाको टाइटलको लागि निश्चलजीलाई रोज्नुको रिजन के हो?
हजुर,
टाइटलको लागि निश्चलजीलाई रोज्नु
देख्नुहुन्न र घामड?
निश्चलजी रियलमा त्यस्तो
अब रियलमा जस्तो भयो नि मलाई चाहिँ मेरो लागि स्क्रिनमा चाहिँ हुन्छ नि, I think it looks घामड होइन, त्यसले गर्दाखेरि
स्वस्तिमाजीलाई चाहिँ निश्चलजी कतिको घामड लाग्छ
त्यो त भन्नै पर्छ।
यो त अप्ठ्यारो भयो त।
भनिदिनु न।
101।
पर्सेन्ट
होइन, यस्तो छ, घामट भन्नाले कुन कुरामा भन्ने हुन्छ। अब त्यस्तो फिल्ममा जुन प्रकारको घामट हुन्छ अभियसली त्यस्तो त हुनुहुन्न। Is very understanding, जसरी उहाँलाई क्लोजली चिन्नुहुन्छ मान्छेहरू होइन, सबै कुरामा कम्प्रोमाइज गर्ने उहाँ नै हुन्छ। घामट त अभियसली हुनुहुन्न, तर फ्यु कुराहरू हाम्रो पर्सनल कुरामा obviously since I'm his wife हाम्रो कुरामा के के कुरामा हुनुहुन्छ होला, तर I think in person अरूसँग चाहिँ हुनुहुन्न जस्तो लाग्छ।
एक दुईवटा यस्तै क्वेसन सोध्दै हुन्थ्यो, अलिक तारिफ सुन्न पाइन्थ्यो।
कति बढी सेरे?
अब घामट पनि मसँग अलिकति हुनुहुन्छ, शेरे पनि मसँग हुनुहुन्छ, अरूसँग कम हुनुहुन्छ। शेर सिंह मसँग हुनुहुन्छ, अरूसँग चाहिँ खासै हुनुहुन्न। अरूसँग चाहिँ स्याल सिंह, मसँग चाहिँ शेरे सिंह हुनुहुन्छ।
सेरे चाहिँ तपाईँ हो क्या?
होइन, उहाँ नै हो, दुवैजना।
तपाईँहरूको रिलेसनसिपमा को सेरे को घामट बढी छ?
के भन्ने मैले अब हेर्नु, अब कस्तो भने नि फिल्ममा पनि त्यसमा पनि मलाई कसैले घामड भन्छ भने रिस उठ्छ, म घामड होइन भन्ने नै लाग्छ होइन, अरूलाई त लागेर हुन्छ नि त। त्यो भएर चाहिँ म कस्तो छु त अरूले नै भन्ने होला, सायद तपाईँहरूलाई पनि कतिलाई म घामड लाग्छु होला, कतिलाई एरोगेन्ट लाग्छु होला, कतिलाई के लाग्छु होला होइन। त्यो त तपाईँले हेर्ने त्यो चिजमा हुन्छ नि त। अब मलाई मेरो बुढी राम्रै लाग्छ, कुनै कुनै बेलामा रिस पनि उठ्छ, धेरै टाइम माया लाग्छ, यस्तो यस्तो हो नि। अब बुढाबुढीमा अरू के हुन्छ, बिहा गरेका धेरै छन्, अरूको पनि एक्सपिरियन्स यही होला, तितो मिठो त भइ नै रहन्छ। सो घामड खै अब रिस उठेको बेला घामडै हुन्छ होला, नउठेको बेलामा उयो सेरे पनि होइन, शेरबहादुर भएर आउँछ होला, त्यस्तो यस्तै होला। यो क्वेसन गर्ने दाजुले नै डमरू बोकेर हिँडे जस्तो पेट छ, त्यसै डमरू भन्दिनँ त।
हाम्रो चाहिँ डमरू चाहिँ ढिला आउँछ, कडा आउँछ।
दाइले अघि उ त्यो भन्दै हुनुहुन्थ्यो नि हाम्रो त्यो मलाई अघि भन्नु मन लागिरहेको थियो कि यति व्यापार गर्यो उति व्यापार गर्यो भन्दै बाहिर आइरहेको हुन्छ भन्नुहुन्छ नि, जबसम्म तपाईँले कानले सुन्नुहुन्छ नि तबसम्म त्यो तपाईँसँगै हुन्छ होइन। त्यो चिजलाई पब्लिक गराउने त तपाईँहरूले नै होइन र, लेखेर यति करोडको व्यापार गर्यो उति करोडको व्यापार गर्यो, भेरिफाई तपाईँहरूले गर्नुभयो भने सायद यो फेक त्यो चिजहरू त आउँदैन होला क्या। लाइक त्यो हुन्छ नि 3 करोड 4 करोड 5 करोड एक दिनमा दुई दिनमा गर्न सक्ने प्रोभाबिलिटी छ कि छैन त्यो पनि इभ्यालुएट गर्नु पऱ्यो, प्रोड्युसरसँग क्रस चेक गर्नु पऱ्यो, डिस्ट्रिब्युटरसँग क्रस चेक गर्नु पऱ्यो। त्यो गऱ्यो भने खास मेन भन्दा त तपाईँहरूले लेखेपछि हामीलाई थाहा पाउने हो क्या, किनभने प्रोड्युसरलाई डाइरेक्टली मैले हुन्छ नि हेमराजलाई फोन गरेर सोधेँ भने कति भएछ हेमराज आजको व्यापार भन्यो भने उसले भइहाल्यो 60-70 लाख भएको छ होला भनेर भन्दा न्युज आउँदाखेरि 1.5 करोड आइरहेको हुन्छ होइन। त्यो लेख्ने त प्रोड्युसर होइन होला। सो त्यतातिर पनि अलिकति ध्यान दिउँ न, त्यति हो मेरो त।
पत्रकार साथीहरू, तपाईँको प्रश्न छ भने कृपया भनिदिनु होला स्वस्तिमाजीको लागि।
अब त्यो ट्रेलरमा देखाएको छैन भयो भने म हो त भन्दिनँ, किनकि नेगेटिभ क्यारेक्टर हो भने देखाइहालिन्थ्यो, देखाउन मिल्ने भएको भए होइन, भए पनि म हो भन्दिनँ। अब जति ट्रेलरमा छ त्यति नै हो। अब तपाईँले त्यो वेमा सोच्नु भएको छैन, I think that's good for film, हुनु पनि सक्छ।
हेमराज सरलाई सोधौँ न सर, हेमराज सरलाई सोध्दा कार्तिक 8 गते अर्को सिनेमा अलरेडी आउने भन्ने कुरा थियो।
हजुर हजुर,
कार्तिक 8 गते अलरेडी अर्को सिनेमा पनि छ।
कार्तिक 8 गते सिनेमा त होला नि, अरू पनि होला नि, तिहार छ, छुट्टी छ, बिदा छ, सबजना छ नि।
त्यो हिसाबले गर्दाखेरि चाहिँ अलिकति त्यो बढी पोलिटिक्स भयो कि भन्ने कुरा पनि छ, यसमा के भन्नु तपाईँले?
त्यसमा के पोलिटिक्स हुनु र? छैन, हाम्रो पोलिटिक्स त अब अन्त्यतिर राखौँ। छैन छैन, त्यस्तो केही पनि छैन,
हेमराज दाइ यति अल्छी हुनुहुन्छ कि पोलिटिक्स गरौँ भनेर नि कसैले घरमा सुतेर बस्नु पऱ्यो, पोलिटिक्स गर्न चाहँदैन।
छैन, त्यस्तो केही पनि छैन। मैले अघि जस्तो भने एन्टायर त्यो घामर्सेरीको कन्सेप्ट चाहिँ त्यो पश्चिमतिर एउटा हुन्छ नि गाउँघरमा एउटा त्यो जोक जस्तो क्र्याक गरिन्थ्यो कि, अनि म त्यो जोक अहिले तपाईँहरूलाई भनेँ भनेपछि त्यो एन्टायर मैले सायद फिल्मै हुन्छ नि त्यो खुल्छ होला, त्यो चाहिँ त्यो नगरौँ होइन। त्यसरी नै एउटा जोकबाट मैले त्यो पिक गराए हो। त्यसपछि पछि मैले म मात्र होइन, जस्तो निश्चल र मैले पनि जुन तपाईँले कुरा गर्नुभयो, जुन ट्रेलरमा पनि देख्नुहुन्छ खोलालाई मुद्दा हालेको जुन कुरा छ त्यो चाहिँ हाइपोथेटिकल कुरा हो होइन। र त्यसलाई चाहिँ रियलिजमसँग चाहिँ कति क्लोज लिएर जान सकिन्छ र यसलाई कसरी चाहिँ क्लोज लिएर जाने अनि यसलाई प्रेजेन्ट गर्दाखेरि चाहिँ कतिको बिलिभेबल बनाउने भनेर निश्चल र मैले टन्नै रिसर्चहरू गऱ्यौँ। अनि त्यो बिचमा हामीले जस्तो त्यो चिजलाई, त्यो मुद्दालाई चाहिँ कतिको रियल उसमा लिएर जान सकिन्छ भने लयरहरू भेट्यौँ हामीले, त्यसलाई चाहिँ क्लोज टु रियालिटी चाहिँ लिएर गएको छौँ भनौँ न। त्यसरी रिसर्चहरू डेफिनेटली त्यो अलिक भएकै हो, राम्रै रिसर्च गरायो।
एज अ डिरेक्टर तपाईँले जुन जनरमा काम गर्ने त्यो डाइभर्सिटीको सुरुवात गर्नुभएको कि अथवा?
होइन डाइभ तपाईँले जे अघि मैले त्यही भन्दै थिएँ, फर्स्ट टाइम होइन मैले सोसल ड्रामा बनाएको। अनि जस्तो योभन्दा अगाडि पनि सम्बोधन भन्ने फिल्म एटेम्प गरेको थिएँ होइन। अब त्यो जस्तो हस्टेल पछि त्यो मेरो सेकेन्ड फिल्म थियो, त्यही भएर अब त्यो डाइभर्सिटी या हुन्छ नि त्यो I just wanna make films that make me feel good हुन्छ नि, यो चाहिँ म गर्न सक्छु या यो चाहिँ मलाई बनाउन मन लाग्यो भनेर जे फिल हुन्छ अनि त्यही बनाएको।
निश्चल सर, एज अ प्रोटागोनिस्ट तपाईँले यो सेरे भन्ने क्यारेक्टरलाई प्रेम गर्नुहुन्छ कि घृणा? भाइ।
त्यो सेरेलाई त माया नै गरिन्छ होला होइन, मलाई चाहिँ माया लाग्छ त्यो क्यारेक्टरको, किनभने it's all about हुन्छ अ पर्सन, एउटा मान्छे हुन्छ नि, उसलाई माया गर्ने कि घृणा गर्ने भन्ने कुरा चाहिँ उसको आफ्नो व्यक्तित्वले धेरै भन्दा पनि ऊ कस्तो सराउन्डिङमा छ, उन कुन माहौलमा छ, त्यसले पनि डिटर्माइन गर्छ क्या। अनि फिल्मभरि नै सायद सेरेलाई हेर्दाखेरि चाहिँ त्यो खुसी भएको हेर्दाखेरि हाँस उठ्छ होला कति ठाउँमा, कि के के कुरामा खुसी हुन्छ या के के चिजहरू गर्छ यसले, तर त्यो दुखी हुँदाखेरि डेफिनेटली माया लाग्छ क्या त्यसको। किन भन्दाखेरि चाहिँ एउटा आम मानिस एभ्रिडे लाइफमा केही कुराले हुन्छ नि, उसको लागि सानोभन्दा सानो चिज पनि एकदम ठुलो हुनसक्छ होइन। त्यो उसको संसार जति हो नि त्यति नै चिज हल्लिँदाखेरि त उसलाई धेरै दुःख हुन्छ नि। त्यो चिज देखेर चाहिँ मलाई पर्सनली पनि माया लाग्छ होइन। तर त्यही हो, क्यारेक्टरको हिसाबले ऊ जुन ठाउँमा छ, उसले जस्तो जस्तो डिसिजन लिँदै जान्छ, जे जे चिज गर्दै जान्छ होइन, त्यसले चाहिँ एफेक्ट कसरी गर्छ अरूलाई या अरूले कसरी हेरिदिन्छन् होइन, त्यो चिज चाहिँ रमाइलो छ फिल्ममा। र अघि हेमराजले भने जस्तै होइन, यो चिजको लागि चाहिँ हामीले यो क्यारेक्टर सेन्ट्रिक फिल्म भएको हुनाले चाहिँ राम्रोसँग बग्न सक्ने ठाउँ पनि धेरै छ, चिप्लिन सक्ने ठाउँ पनि धेरै छ। अनि मेन कुरो चाहिँ जुन स्टोरी लाइनमा देखिरहनु भएको थियो होइन, खोलालाई मुद्दा हाल्ने कुरा, त्यो कुरालाई लिएर चाहिँ सुरुमा एकदमै धेरै डिस्कसन पनि भएको थियो कि यो चिज कति कुराहरू चाहिँ हुन्छ नि लाइक it's not possible, अनि यो चाहिँ एकदम फिक्सनलाइज मात्र गरेर मात्रै हुनसक्छ है भन्ने कुराहरू आएको थियो। तर हामीले त्यस्ता पात्रहरूको पनि हल्का खोजी गऱ्यौँ होइन, अनि यो चिज चाहिँ लिगल कम्प्लिकेसन्सहरू के के छ, अनि यो चिज हुन्छ कि हुँदैन, हुन्छ भने कसरी हुन्छ, हुँदैन भने किन हुँदैन भन्ने कुराहरू पनि खोज्यौँ। त्यो खोजिसकेर लगभग भनौँ न एउटा निचोडमा आइसके पछाडि हामीले वे आउट पनि भेट्यौँ र त्यही चिजलाई चाहिँ भनौँ न फिल्ममा राखेका छौँ। नत्र यत्रो फिल्म बनायो त्यति पनि रिसर्च गरेन भने फिल्म हेरिसके पछाडि चाहिँ कत्रो गाली खाइन्थ्यो होला भन्ने कुरा चाहिँ त्यो चाहिँ हामी आफै पनि अन्दाज अगाडि नै गरेका थियौँ। त्यही भएर पनि हुन्छ नि त्यस्तो सिली मिस्टेक्सहरू चाहिँ हामीले जानेर चाहिँ गरेछ जस्तो लाग्दैन। अब अननोइङली कहीँ भएको छ भने त अब रियली थाहा नै छैन, तर I think overall the character is interesting. अनि जुन क्यारेक्टरको जर्नी छ होइन, यो 2 घन्टा 10 मिनट जतिको, त्यसमा चाहिँ हेर्दा रमाइलो लाग्छ होला।
घामर्सेरे तिनवटा मात्र निर्देशक होइन, अझै हुनुहुन्छ घामर्सेरेको टिममा निर्देशकहरूको एउटा हुनै छ, जत्था नै छ। मेरो एडिटर हुनुहुन्छ सुरेन्द्र पौडेल दाई होइन, उहाँ पनि डिरेक्टर हो। अनि प्रचण्डमान श्रेष्ठ हाम्रो डिस्ट्रिब्युटर हुनुहुन्छ, उहाँ पनि डिरेक्टर हो। सो तिनजना मात्र होइन, हामी पाँच छजना जति पनि छ सब डिरेक्टरै छ। अनि it's a good combo, सबजनाको आफ्नो आफ्नो एउटा फिडब्याक आउँछ। अनि कहिलेकाहीँ त्यही फिडब्याकले हुन्छ नि कामलाई लम्ब्याइ पनि दिन्छ, सबको एउटा एउटा फिडब्याक आउनु थालेपछि। तर अब डेफिनेटली हुन्छ नि त्यसो टिममा काम गर्दाखेरि रमाइलो हुन्छ। It's a good combo.
Teases to tease, tickle and of course teach भनिन्छ। I hope अलिकति जिस्कायो होला, अलिकति काउकुत्यायो होला होइन फिल्म हेर्नलाई, अनि केही सिकायो पनि, खोलालाई पनि मुद्दा हाल्न मिल्दो रहेछ भनेर है। हाम्रो साथमा हुनुहुन्छ फिल्मकर्मीहरू, म नाम लिन चाहन्छु उहाँहरूको। दयाहाङ राई हुनुहुन्छ कलाकार, निर्देशक राम बाबुजी हुनुहुन्छ, यसको साथसाथै म देखिरहेको छु गोविन्द शाही दाई पनि हुनुहुन्छ। म उहाँलाई प्रतिनिधित्व गर्दै म रामबाबु दाईलाई अनुरोध गर्न चाहन्छु कि यो ट्रेलर कस्तो लाग्यो भनेर कृपया भनिदिनु होला।
रामदाई त्यहाँ हिसाबमा व्यस्त हुनुहुन्छ।
भनेपछि अरू म कसलाई सोधौँ, उहाँले त वान लाइनमै हामी लाइक एउटा वर्डले नै डेस्क्राइब गरिदिनु भयो। दायालाई हजुर के भन्नुहुन्छ, कस्तो लाग्यो यहाँलाई trailer? Thumbs up, double like पाउनु भयो होइन। अनि गोविन्द दाई हजुर कस्तो लाग्यो? बबाल लाग्यो। प्रचण्ड मान दाईलाई पनि देखिरहेको थिएँ मैले कहीँ, अहिले चाहिँ देखिरहेको छुइनँ। If you are here, would you please mind to wave your hand? Okay, यहाँलाई कस्तो लाग्यो? उहाँलाई पनि राम्रो लाग्यो।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.